यो लाङटाङ राष्ट्रिय निकुञ्जमा घुम्नलाई, प्रवेश गर्नलाई चाहिँ विदेशी, सार्क, नेपाली र हेलिकप्टर अवतरणको लागि यस्तो खालेको शुल्कको मापदण्ड राखिएको रहेछ। गाइज, यति बेला हामी यो धुन्चे बजार भन्ने ठाउँमा आएका छौँ। यो रसुवा जिल्लामा पर्छ। अब हामी यहाँबाट अगाडि चाइना बोर्डर टिमुरे भन्ने ठाउँमा पुग्नुपर्ने हो। र यति बेला यो धुन्चे भन्ने बजारमा छौँ। यहाँ अत्याधिक रूपमा चिसो रहेछ है, एकदम चिसो हुने ठाउँ पर्यो, एउटा पर्यटन गन्तव्य पनि पर्यो। यति बेला हामीले यहाँ पर्यटकहरू पनि देखिराखेका छौँ, जो लाङटाङ राष्ट्रिय निकुञ्ज अनि गोसाइकुण्ड घुम्न जानेहरू यति बेला आफ्नो गन्तव्यको लागि आफ्नो यात्रा अगाडि बढाइराख्नु भएको पनि हामीले देखिराखेका छौँ। समग्रमा धुन्चे बजार मलाई सुन्दर लाग्यो। हिमाली जिल्लाका नजिकका बजारहरू मलाई सुन्दर लाग्ने गर्छ, किनकि त्यहाँको सौन्दर्य नै फरक हुन्छ। वाह, क्या चट्टान तारे भिर छ है, ब्रोकेन छ, जहाँ रोडको विकास पनि भएको देखियो, पिच रोड छ। सो यो मुनितिर हेर्दाखेरि त शरीरले चाहिँ आफ्नो मुटुले ठाउँ छोड्छ है, यति ब्रोकेन छ मुनितिर, लास्ट डर लाग्ने टाइपको छ। अब यो एउटा विकट गाउँमा, विकट ठाउँमा यतिको विकास चाहिँ भएकै मान्न सकिन्छ, किनभने अरू कुनै ठाउँमा म पुगेको ठाउँमा यतिको विकास मैले देखेको छैन। सो यो रसुवा जिल्लामा विकासको गतिले चाहिँ आफ्नो रफ्तार चाहिँ लिएकै मान्न सकिन्छ, किनभने चाइनासँग जोडिएको सीमा क्षेत्र पनि पर्यो, त्यसैले पनि होला। सो रमणीय छ यहाँको ठाउँहरू। त्यसैले आजको यो यात्राको लागि मेरो विशेष भ्लग रहनेछ। भिडियो चाहिँ पुरा हेर्नु होला है त। यो विकट ठाउँको गन्तव्यहरूमा गाडीमा यात्रा गर्न बेग्लै मजा आउने क्या है। अलिकति मजासँग बाहिरतिर भएका सौन्दर्यहरू, सुन्दर दृश्यहरूलाई मजासँग अवलोकन गर्न मिल्ने र अब गाडीको गति पनि अब बिस्तारै हुन्छ नि त, त्यही भएर सबै कुराहरू चाहिँ अवलोकन गर्न पाइने भयो नि त। यहाँ यो सामान चाइनाबाट नेपाल ओसार पसारको लागि गुड्ने गाडीहरू मात्र देख्न सकिने रहेछ क्या। यो डिब्बा टाइपको गाडी, यो गाडीहरू धेरै देखेँ मैले। अब काठमाडौँमा केही थोरै मात्रामा देख्न सकिन्थ्यो भने यहाँ आफ्नो लाइन बाई लाइन भएको गाडीहरू टन्न देख्न सकिँदो रहेछ। यो गाडी मजासँग रोडमा अडिरहेको, वरिपरि सौन्दर्य दृश्य हेर्न मजाको टाइपको यो वातावरण छ है त यताको। यो चाहिँ स्यार्पु बेसी रहेछ, कति सुन्दर छ माथितिर भिर है, तल बजार। हेलो गाइस, यति बेला चाहिँ हामी यो रसुवाको तातोपानी भनौँ अनि टिमुरे भन्ने ठाउँमा जाँदै गर्दा एकदम जाम लाग्यो क्या है। जामले गर्दाखेरि हाम्रो गन्तव्य बिचमै रोकिएको छ। हेर्न सक्नुहुन्छ यता टन्नै पारिसम्म जाम छ है। अनि त्यसै गरेर यता पनि अगाडिसम्म लास्ट अगाडि जाम छ। यहाँको गाडी नै यो चाइना जाने गाडीहरूलाई अलिक फरक टाइपको गाडी छ, यस्तो टाइपको भइरहेको छ। अनि त्यो भएर यता पनि पार्किङ छ क्या। यहाँ चाहिँ यो कसरी विवाद भइरहेछ होइन, यताबाट पनि ठेलिरहेछ, यताबाट पनि ठेलिरहेछ। यो यहाँ पार्किङ शुल्क दिनको 2500 3000 तिर्न पर्छ र गाडीको क्षमता हेरेर। सो त्यसैले पनि यहाँ चाहिँ किन चाहिँ त्यस्तो भएको भन्ने टाइपको कुराहरू अलिक मलाई पनि आफूलाई यकिन भइरहेको छैन। सो त्यसैले यहाँ पार्किङ तिरिरहँदाखेरि चाहिँ समस्या भएको हुनाले चाहिँ यो अगाडिसम्म जाँदाखेरि बर्खाको समयको गाडीहरू अलपत्र पर्छ कि, अनि त्यस पछाडि अलि यो लङ टुरको लागि जाने गाडीलाई चाहिँ समस्या हुन्छ कि भनेर चाहिँ यहाँ चाहिँ यस्तो राखिएको जस्तो मैले चाहिँ त्यो टाइपको बुझेँ। त्यसैले यता पनि टन्नै जाम छ। स्यार्पु भन्ने ठाउँ रहेछ यो। अब लगत्तै यता चाइना आउँछ, चाइना यता पाल्नापट्टि छ, मजाको ठाउँ छ है चाइना। यता छु गाइस, फाइनल्ली चाइना पनि घुमिने छ र रसुवा जिल्ला पनि घुमिने छ। रसुवा एउटा पर्यटकीय गन्तव्य मध्येको एउटा पाँच एउटा विशेष जिल्ला पनि हो। यहाँ चाहिँ धेरै पर्यटक गन्तव्यहरू पनि छ। ठाउँ रमाइलो लाग्यो क्या मलाई चाहिँ, अलिकति नयाँ नयाँ ठाउँ घुम्दाखेरि आफूलाई चाहिँ खुसीको महसुस हुने, अनि त्यसपछि फ्रेस भएको जस्तो हुने, कस्तो मन चाहिँ एकदम खुसी भएको टाइपको हुने गर्दछ। जाडो पनि छ चिसो पनि यहाँ, यो ज्याकेट पनि लगाउनु पर्छ है। अब चाहिँ गाडीहरू जाम खुलिसकेको छ, हामी चाहिँ जाने। अब अगाडिदेखि लागिरहेको जाम चाहिँ यति बेला खुलिसकेको छ है। गाइज, यहाँनिर गाडी ड्राइभर र प्रहरी बीच केही विवाद भइरहेको छ। यो विवादलाई एकचोटि मजासँग हेर्नुहोस् है। मैले चाहिँ मजासँग हेरेर यो भिडियो पनि कैद गरेँ। यहाँको प्रहरीले चाहिँ अगाडि गाडी बढाउन नदिरहेको अवस्था छ, ड्राइभरहरूले चाहिँ जबरजस्ती ठेलिरहेको अवस्था छ। यो विवादलाई चाहिँ मजासँग हेर्नुहोस् र तपाईँले के बुझ्नुहुन्छ है त, कमेन्ट पनि गर्नुहोला।